अहिले बिहान बिहानै यसरी मर्निङ वकमा हिँडिरहेको छु। यसको मुख्य कारण भनेको गुड मर्निङ सम्पूर्णमा। आज भने म तपाईँलाई छोटो मैले भोगेका केही भोगाइहरू पनि भन्ने छु है। जहाँ म अहिले बिहान बिहानै यसरी मर्निङ वकमा हिँडिरहेको छु। यसको मुख्य कारण भनेको हामी जबसम्म पर्दैन तबसम्म हामीले त्यस्तो खासै कुनै कुराको पनि हामीले ख्याल गरेको हुँदैनौँ होइन। सो हामीलाई जब पर्छ तब हामीले सोच्ने गर्छौँ, तब हामीलाई चाहिँ गाह्रो हुन्छ, तब हामीले चाहिँ ओहो भुल भएछ भन्ने हामीमा त्यो खालको चाहिँ सोच आउँछ होइन। त्यो आउनु अगाडि नै हामी स्वस्थ हुँदाखेरि पनि स्वास्थ्यको लागि व्यायाम चाहिँ गर्नै पर्दो रहेछ है। सो अहिले मैले हिजो मलाई त्यो समय नै पुग्दैन थियो, जुन समय पुग्दैन थियो मैले मर्निङ वक नगर्दाखेरि पनि मलाई त्यो समय पुग्दैन थियो। आज मैले एकदेखि डेढ घन्टासम्म मर्निङ वक गर्दाखेरि पनि मलाई त्यो समयले पुगिरहेको छ। यानि यो समय भनेको हामीले आफैले म्यानेज गर्नुपर्ने रहेछ। जहाँ इच्छा त्यहीँ उपाय भन्छ नि, त्यो चाहिँ हुँदो रहेछ। अब म किन यसरी दौडिरहेको छु? हुन त मैले दौडेर कति नै ठुलो गरेँ भन्न खोजेको पनि होइन, यानि बाध्य। सो हामी यो बाध्यता पर्नुभन्दा अगावै हामीले चाहिँ सतर्कता अपनायौँ भने बाध्यता पर्दैन। सो बाध्यता नपरेपछि होइन हामीलाई त्यस्तो गाह्रो पनि हुँदैन। बरु थोरै थोरै समय मिलाएर निकालेर होइन व्यायाम गर्ने गरो, बानी बसाल्यो भने त्यसले चाहिँ एकदमै फाइदा गर्दो रहेछ भन्ने कुराहरू चाहिँ मैले नजिकबाट आफूले अनुभव बटुलेँ होइन। सो त्यो अनुभव चाहिँ तपाईँहरूमा आज राखिरहेको छु। दर्शकबिनहरू, तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो प्रतिक्रिया पनि राख्नुहोला, किनभने स्वास्थ्य नै धन हो भनेर हामीले पढ्दै पनि आएको हौँ र हामीले बुझ्दै पनि आएको हौँ र यथार्थ त्यो पनि हो। तर जबसम्म हामीलाई असर पर्दैन स्वास्थ्यमा, कुनै त्यस्तो केही हुँदैन नि, तबसम्म हामीलाई त्यो कुराको मौखिक रूपमा भने तापनि हामीले व्यवहारिकतामा उतारेको हुँदैनौँ। सो मैले त्यो कुरा चाहिँ हामीले चाहिँ जस्तो स्वस्थ भए पनि स्वास्थ्यको लागि केही व्यायाम चाहिँ गर्नुपर्छ है भन्ने यो छोटो सन्देश दिएको छु दर्शकबिनहरू। यसलाई अन्यथा नलिदिनु होला, तपाईँलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला भन्दै म तपाईँहरूकै साथी आज बिदा हुन चाहन्छु। हवस् त।